एकचोटि फेरि मलाई सेक्स गर्न देऊ न, म तिमीलाई कति मजा दिन्छु कति मजा दिन्छु भनाउनु भयो। अनि म एकदम रोएँ क्या त्यतिखेर, कहाँ दुख्छ भनेर। अनि यस्तै हात खुट्टा समाउँदै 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 माथि मेरो सुरुवाल खोल्न लाग्नुभयो है। तेरो मम्मीसँग भेट नभएको 15 महिना भइसकेछ, अनि मलाई कस्तो यौन सम्पर्क राख्न मन लागेछ, सेक्स गर्न दे हेर्न भनेर, हेर्न यस्तो भएको छ भनेर लिङ्ग पुरा देखाउनु भयो कि मलाई। तैँले दुनियाँलाई भनिस् र सबैलाई भनिस् र मैले मेरो बुवालाई दुई चारचोटि हान्न पुगेँ, तर अन्डीलाई त मैले यहाँबाट सिधै बिक्री बेच्ने बेच्ने भनेर ल्याएको, तर रुममा गएर नाङ्गै सुतेको ससुरा, एकदम नाङ्गै, अनि केही पनि नै शरीरमा कपडा। अनि मैले यस्तै आँखा छोपेँ, यस्तै गरेर आँखा छोपेर अनि उता फर्किएको थिएँ। अनि किन उता फर्किन्छ, आ त बस भनेर मेरो सुरुवाल यसरी खिच्नु भएको थियो। मैले लाज मान्नु छैन केही पनि, अब आउनु आयो, अब भाइरल भइसकेपछि मैले कुनै पनि लाज मान्नु छैन। तिनीहरूले दिएका एक एक यातना, एक एक चोट मेरो मनमा किताब बनाएर राखेको छु कि मैले।
सूचना, सञ्चार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल।
दर्शकवृन्द नमस्कार। हामी यति बेला कैलाली टिकापुरमा आएका छौँ र यहाँ एउटा एकदमै दुःखदायी अनि आश्चर्यजनक घटना घटेको छ, जो चाहिँ हामीले उहाँ चेलीको नाम चाहिँ खुलाएका छैनौँ र एउटा घर परिवारमा बुहारी छोरी चाहिँ एउटै हुन्, तर यो घरमा भने अमानवीय कार्य भइरहेको छ र एउटा आफ्नै ससुरले आफ्नो बुहारीमाथि हेर्ने दृष्टिकोण नराम्रो नेचरले हेर्दा बुहारीमाथि एउटा भनौँ न त्यस्तो सम्बन्धको बारेमा केही कुराहरू आइरहँदा हामी यति बेला कैलालीमा आएका छौँ र टिकापुरबाट हामीले यो भिडियो तपाईँलाई देखाइरहेका छौँ र हामी उहाँसँग कुराकानी गर्नेछौँ र के के भयो, यो घटना कसरी घट्न पुग्यो, यस विषयमा केही जानकारी दिनेछौँ र हामी उहाँसँग एकदमै फुकेर अथवा उहाँसँग भएका अथवा उहाँले चाहिँ यातना खेप्नु परेका ती विषयमा कुराकानी गर्नेछौँ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो घटना कसरी घट्न पुग्यो, यो तपाईँमाथि भनौँ न एउटा चेलीमाथि यो एउटा कुदृष्टि लगाइयो तपाईँको आफ्नै ससुरले भन्ने यति बेला हामीले जानकारी पाएका छौँ, यो कसरी हुन पुग्यो?
अब कसरी हुन पुग्ने, अब भनौँ न ससुराको नराम्रो निज व्यवहारले गर्दा नै यहाँसम्म पुग्यो।
हजुर
अनि मैले पनि अब आजसम्म 2075 सालदेखि मैले धेरै कोसिस गरेँ कि लुकाउनलाई। अनि गाउँमा पनि मान्छे समाज सबै खेडेँ, अनि छलफल पनि गराउन लगाएँ, कसैले पनि मेरो कुरा सुन्दैन।
हजुर
अनि हुन त हो, सत्य कुरा कसैलाई पच्दो रहेनछ, अहिले आएर थाहा पाएँ मैले, जब कि मलाई पर्यो अनि थाहा पाएँ। यहाँभन्दा पहिला मलाई केही पनि थाहा थिएन। मैले यो सत्य कुरा बाहिर निकाल्दाखेरि सबैले बरु उल्टै मेरै मुखमा थुक्ने गरे के, होइन यो झुटो हो भन्ने गराए।
हजुर
अनि कतिपयले भने यो सत्य हो, यसको मेरो ससुराको भाइ बुहारी के, अब मेरो अङ्कल उहाँ बम्बई जानुभएको रहेछ परार एकचोटि, अब त्यहाँ सासू अनि ससुरा तलतिर घरमा सुतेको अवस्थामा अनि राति अब मेरो कान्छो आन्टी माथि अथारामा सुत्नुहुँदो रहेछ। अनि त्यहाँ पनि अनि राति अब सासूले के, मेरो आफ्नै सासूले जान माथि बुहारी थियौँ के गर्छ कस्तो गर्छ भनेर विचार गर्नको लागि पठाउने जेठाजुलाई।
हजुर।
अनि जेठाजु जाँदा रहेछन्, अनि त्यहाँबाटै सुरु भएर रहेछ यो घटना। अनि मभन्दा अगाडि आएको दिदीले पनि यस्तै भोग्नुभयो धेरैचोटि, अब 3 चोटिसम्म।
भनेपछि तपाईँभन्दा अगाडि आउनुभएको तपाईँको दिदीले पनि यस्तो चाहिँ यातना खेप्नु परेको कुराहरू तपाईँले चाहिँ स्पष्ट जानकारी पाउनुभएको?
हजुर, खेप्नु पर्यो। स्पष्टै जानकारी पाएको। यही सहन नसकेर उनले दोस्रो विवाह गरिन्। अनि बुहारीमाथि, त्यो बुहारीमाथि पनि त्यस्तै अब पैसा दिने, अनि रिचार्ज कार्ड हालिदिन्छु भन्ने, अनि ललाइ फकाइ गर्ने, अनि त्यो बुहारीलाई पैसा उसले खर्च पानी दिने, अनि उसले पनि अब ससुरासँग बस्ने गरे रहेछन् क्या तिनीहरू।
हजुर।
अब उसले श्रीमानसँग सासूसँग पनि नभन्ने, अनि आफ्नो इज्जतसँग ऊ खेली, ऊ आफ्नो पैसासँग खेल्यो।
भनेपछि तपाईँको ससुराले चाहिँ त्यो दिदी भन्ने भनौँ न तपाईँको दिदी पर्ने पहिलाको चाहिँ उहाँले चाहिँ आफ्नो पैसाको आश्वासनमा अथवा ससुराले अनि बुवाले चाहिँ त्यो काम कार्य गरे र तपाईँमा त्यो व्यवहार भएन र तपाईँले सहन सक्नु भएन र तपाईँले चाहिँ यो कुरा बाहिर खुलाउन चाहनुभयो।
हजुर हजुर हजुर, मैले सहन हजुर।
भनेपछि हामी एक्ज्याक्टली कुरातिर जानेछौँ, तपाईँमाथि यो आक्रमण कसरी भयो त?
म माथि त अब म त पहिला त अब बिरामी थिएँ होइन, म यहाँबाट मलाई श्रीमानले सिधै बम्बई लगेर जानुभएको थियो। अनि जाँदाखेरि अब बम्बई गएका 6-7 दिनमा म बिरामी भएँ। बिरामी भइसकेपछि अनि त्यतिखेर अब मेरो बच्चा पनि थियो पेटमा अब भर्खरै। अनि बिरामी हुँदाखेरि मलाई मलेरिया टाइफाइड हुन लागेको रहेछ। अनि डक्टरकोमा गएपछि डक्टरले अब अर्को अरू अरू दबाई हामी दिन्नौँ, अनि सामान्य अब राम्रो दबाई दिन्छौँ, बरु भिटामिन दिन्छौँ, यो दबाई खानु होला भनेर दबाई दिएको थियो। मैले खाएको थिएन, उही दिनै ल्याएको थियो। अनि म बिरामी भएर रुममा सुतेको थिएँ। अनि मेरो श्रीमान 2 घन्टा लाग्थ्यो ट्रेनमा ड्युटीमा जान होटलमा। अनि ससुरो पनि त्यसै ठाउँमा अब ड्युटी गर्दा रहेछन् अब अर्को ठाउँमा। अनि त्यहाँबाट अनि फोन गरेर सोधेछन्, बुहारी कस्ती ल्याइस्, पहिला कि जस्ती छ कि अहिले अलि अझ राम्री छ कि यता त्यता भनेर सोध्नुभएछ। अब खै कस्तो, अब रुममै गएर भेट, बिरामी छे भन भन्नुभएछ। अनि बिरामी छे भन्दाखेरि अनि पछाडि ससुरो रुममा आउनुभयो कि। रुममा आइसकेपछि मलाई कस्तो हुन्थ्यो भने त्यतिखेर एकदम टाउको दुख्ने अनि पेट दुख्ने, चक्कर आउने, म यस्तो सिधा शिर गर्न नसक्ने, उठाउन नसक्ने के चक्कर आउने, अनि पहेँलो देखिने जताततै, अनि कानबाट पुरा पानी आए जस्तो स्वाँ आवाज आउने, अनि खाना पनि खाएको थिएन मैले। अनि म त्यस्तो अवस्थामा थिएँ। अनि आएर अनि बाहिर दरवाजाबाट अब आफ्नो भाषामा भन्नुभयो क्या उहाँहरूले, उहाँहरूको भाषामा अब ए बुहारी बुहारी भन चर्कै स्वरले बोलाउनु भयो। अनि मैले भने अब को त्यति चर्को स्वरले नबोलाउनु, मेरो टाउकोमा जान्छ, मेरो टाउको दुखिया छ भन्दाखेरि नि म तेरो खौरो चिन्दिनँ क्या भन्नुभयो। अनि ससुरो हुनुहुन्छ भने आएर बस्नु भित्रै, किन बाहिरबाट चिच्याउनुहुन्छ भनेर मैले भन्दाखेरि अनि जानुभयो। अनि के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर सोध्नुभयो। अनि मैले अब सिधै भने, अब आफ्नो बुवा एक त हामी पहिले एउटा बुवा, मेरो बुवा कस्तो हुनुहुन्छ मैले पनि देख्न पाइनँ के। अनि एउटा आफ्नै जन्मदिने बुवासम्म सम्झेर मैले भने, बुवा मलाई त पेट दुख्छ अनि टाउको दुख्छ अनि ज्वरो पनि आएछ अनि चक्कर पनि आउँछन्, उठ्न सक्दैन, अनि अहिले डक्टरले भनेको मलेरिया टाइफाइड हुन लागेछ तिमीलाई भन भनेको भन भने। अनि त्यसो भए म तँलाई छिट्टै निको हुने दबाई लिएर आएको छु भन्नुभयो। अनि एउटा जीवनजल जस्तो प्याकेट थियो, त्यही जीवनजल जस्तो प्याकेट दिएर अनि गिलासमा घोलेर मलाई खुवाउनु भयो। खुवाइसकेपछि अनि मलाई झन् झन् के चक्कर भन्दा पनि निकै घुमाए जस्तो भयो क्या धेरै।
भनेपछि त्यो चाहिँ दबाई चाहिँ अरू लागु औषध थियो, त्यो चाहिँ त्यो तपाईँलाई चाहिँ ठिक पार्ने औषधि नभएर अन्य चाहिँ त्यो बेहोस बनाउने त्यस्तो खालको त्यो चाहिँ उहाँको चाहिँ कुदृष्टि तपाईँमाथि जो चाहिँ पोख्नुपर्ने थियो त्यो कुराहरूको लागि उहाँले चाहिँ सोचेर त्यो औषधि ल्याउनु भएको।
हजुर। हजुर, त्यो रहेछ। अब मैले थाहा पाएन, पछि थाहा पाएँ। अनि खाँदाखेरि अनि मलाई झन् भन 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 भएर अनि म यहाँ छु कि त्यहाँ छु भन्ने त्यस्तो थाहा पाउने अवस्थामा पुगेन क्या। अनि कहाँ दुख्छ भनेर अनि यस्तै हात खुट्टा समाउँदै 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 माथि मेरो सुरुवाल खोल्न लाग्नुभयो है। अनि मैले चिच्याएँ, बुवा यस्तो अवस्थामा के गर्नुभएको, अनि तपाईँ त बुवा होइन र, अनि ससुरा भन्नुभयो होइन र भन भन्दाखेरि अनि उहाँले के भन्नुभयो भने केही हुन्न कि तेरो मम्मीसँग भेट नभएको 15 महिना भइसकेको छ, अनि केही हुन्न, त्यस्तो केही नमान, छोरासँग नभनेस् भन भन्नुभयो। अनि मैले भने अलिकति पाप मान्नुहुन्न, तपाईँको छोरीमा र ममा के फरक छ बुवा, अनि बुवा भन्ने नाता सबै सबैले पाउन्नन् भन्ने सोचेर के मैले अब भन्न पनि हो, हुन पनि हो, सबै सबैले बुवा भन्ने नाता कहिले पाएको छैनन्। कसैले बुवा छोडेर जान्छन्, विदेशिन्छन्, बुवा भन्न पाउन्नन्, कसैको बुवा बितेर भन्न पाउन्नन्, अनि कसैले बुवाको नातै राख्दैनन् ससुरालाई। अनि मैले अनि बुवा भनिसकेपछि तपाईँले यस्तो के व्यवहार गर्न लाग्नुभयो, पाप मान्नुहुन्न भन्दाखेरि अनि तेरो मम्मीसँग भेट नभएको 15 महिना भइसकेछ, अनि मलाई कस्तो यौन सम्पर्क राख्न मन लागेछ, सेक्स गर्न दे हेर्न भनेर, हेर्न यस्तो भएको छ भनेर लिङ्ग पुरा देखाउनु भयो कि मलाई। देखाइसकेपछि म अनि चिच्चाएर झन् रुन लागेँ। अब स्वर पनि नआउने, त्यतिखेर स्वर मेरो सुके जस्तो थियो क्या पुरा। अनि चर्को स्वरले बोलाम भने पनि स्या स्या हुने, अनि नआउने, अनि रोएँ। पछि त्यहाँ कपडा खोल्न लागेको थाहा पाउँछु, त्यहाँबाट यता अनि के अर्कै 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 भएर मैले त्यति थाहा पाउन्न।
भनेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो औषधिको मात्रा च्याप्दै गयो, तपाईँलाई त्यो चाहिँ त्यति होस नै भएन।
हजुर, लगभग 1-2 घन्टासम्म मेरो होस दिमागमा थिएन, मैले के गर्छु कस्तो गर्छु म कहाँ छु भन्ने त्यस्तो पनि केही थिएन। अनि पछि मलाई त्यतिखेर बलात्कार गर्नुभयो। गरिसकेपछि अनि मैले अझ 1-1.5 घन्टापछि लगभग 2 घन्टापछि म उठ्दा पनि त्यसैमा बसिरहेको। अनि कस्तो छ त अहिले औषधिले निको भयो भन भन। अनि मैले खै के हो के हो थाहा पाएन मैले त भन भने।
पछि अनि छोरालाई फोन गरेर बुवा आउनुभयो, यस्तो राम्रो दबाई खिलाउनु भएको थियो भन्नुभयो है, भन्नुभयो हुन्छ भने। अनि फेरि एकचोटि अघि अब तिमीले थाहा पाइनौ तिमी भन्नुभयो। अब मैले लाज मान्नु छैन केही पनि, अब आउनु आयो अब भाइरल भइसकेपछि मैले कुनै पनि लाज मान्नु छैन। तिनीहरूले दिएका एक एक यातना एक एक चोट मेरो मनमा किताब बनाएर राखेको छु कि मैले। अनि भन्नुभयो तिमी अघि अब निदाइहाल्यौ थाहा पाएनौ, एकचोटि फेरि मलाई सेक्स गर्न देऊ न, म तिमीलाई कति मजा दिन्छु कति मजा दिन्छु भन्नुभयो। अनि म एकदम रोएँ क्या त्यतिखेर रोएँ। अनि तपाईँले अनि म तपाईँका बस्न आएको होइन, तपाईँका छोराका बस्न आएका, यस्तो किन गर्नुहुन्छ, अहिले म अशक्त छु, बिरामी छु, मलाई औषधि उपचार गर्ने मान्छे सहारा दिने मान्छे चाहिएछ भनेपछि मलाई श्रीमान चाहिए होइन, किन यस्तो गर्नुभएको छ, म तपाईँको छोरालाई फोन गरेर भन्छु भन्दाखेरि अनि भन्नु नि हो जानु नि हो कि यहाँबाट म घरबेटी आन्टीलाई भनिदिउँ भन्दाखेरि अनि कस्तो नराम्रो गाली गरेर जानुभयो कि पहिला कि बुहारीलाई अरे 500 1000 रुपियाँ दिएपछि अनि जति बेला जे भने पनि दिन्थे अरे, जे भने नि मान्थे अरे, यो त यस्तै रहेछ भन्न अनि यसका बाबु हलान्थोक फलान्थोक अनि कस्तो नराम्रो शब्दले गाली गरेर जानुभयो। गइसकेपछि अनि मैले त्यहाँभन्दा पछि श्रीमानलाई फोन गरेँ। श्रीमानलाई फोन गरेर अनि कतिखेर आउनुहुन्छ भन भने अनि उसले पनि अनि एकदम जर्केर जहिले सधैँ जहिले आउँछु त्यहिले आउँछु, 6 बजे आउँछु तँलाई थाहा छैन भन्नुभयो। अनि मैले ए हो ल ल हुन्छ भने फोन काटेँ,
भनेपछि त्यो कुराहरू चाहिँ तपाईँको श्रीमान ड्युटी गएको बेला तपाईँले फुकेर कुरा गर्न समय भ्याउनु भएन। पछि तपाईँको श्रीमानलाई चाहिँ यो कुराहरू भएको कुराहरू जानकारी दिनुभयो, श्रीमानले चाहिँ के भन्नुभयो तपाईँलाई?
सकेन। मैले अनि बेलुका आएपछि अनि अरू भन्न सकेन, रोम सारामै हामी अन्त कतै अर्को ठाउँमा जाऊँ है भन भने अनि के कारणले जान पर्यो किन जान पर्यो भन्ने कुरा भयो। अनि त्यतिकै मलाई त्यहाँ बस्न मन लागेको छैन जाऊँ न भन भने अनि भोलिपल्ट रोम सारेर हामी फेरि माथि उहाँ मुम्रा स्टेसन भन्ने ठाउँमा आयौँ, मुम्रामा आयौँ। अनि त्यहाँ अब बिल्डिङ 22 मालाको बिल्डिङ थियो, त्यहाँ वाचम्यानको काम गर्नुहुन्थ्यो श्रीमानले। अनि त्यहाँ पनि अनि अर्को सन्डेको दिन फेरि आइहाल्यो। आइसकेपछि अनि ससुरा अब आइसकेपछि अनि तलतिर अब ग्राउन्डमा थियो श्रीमान, अनि म माथि किचनमा खाना बनाउन लागेको थिएँ। अनि पछाडिबाट गएर बुहारी कहाँ छ भनेर सोध्नुभएछ तलतिर। अनि माथि खाना बनाउन लागेको छ भन्दाखेरि अनि गएर अनि म किचनमा अब आफ्नै सुरमा खाना बनाउन रोटी हाल्न लागेको थिएँ। अनि पछाडिबाट गएर च्याप्प समाएर मेरो छातीमा समाउनु भयो क्या, निकै जोरसँग समाउनु भयो।
ससुराले
अनि म बेग्सै चिच्याएँ। अनि त्यहाँ त अब ऊ जति चिच्याए पनि सिसाले आवाज बाहिर नआउने, अब घर बिल्डिङको सिसा अब काँचको सिसाले आवाज बाहिर नआउने, सिसा बन्द। अनि चिच्याउँदाखेरि अनि म चिच्याउँदै गएर हलसम्म आउँदाखेरि फेरि मलाई समातेर अनि किन भाग्दैछै, कहाँ जाने, तेरी मम्मीसँग नभने अनि छोरासँग नभने यस्तो गर बुवाले भनेर म के तँकना खाइदिने हुँ, बाघ हुँ, अनि एकचोटि गर्न देऊ भनेको भन भन्नुभयो। अनि मैले अनि फेरि पनि अनि तिनलाई उ गरेर पछाएर।
यति कुरा उहाँले चाहिँ राखिसकेपछि तपाईँले उहाँ चाहिँ कुनै केसहरू मुद्दाहरू अथवा पुलिस केसहरू केही कुराहरूको लागि बाहिर केही कुराहरू जानकारी अथवा श्रीमानलाई दबाब अथवा तपाईँले आफैले केही उहाँ इन्डियामै भएको कुरा हो नि त यो त, त्यहाँ चाहिँ के रिपोर्टहरू गर्नुभयो कि नै?
हजुर रिपोर्ट गर्ने हो सर, तर गर्न सकेन मैले, किनभने म एक्लो थिएँ नि त, अर्काको ठाउँमा थिएँ, एक्लो थिएँ, नयाँ ठाउँमा थिएँ, म सधैँ गएर अब बसेको ठाउँ पनि थिएन। अनि अर्को कुरा अब श्रीमानले पनि मलाई त्यति वास्ता नगर्ने कि मैले भनेको कुरा श्रीमानले मान्ने र अनि मेरो वास्ता गर्ने भइदिए श्रीमानलाई भनेर पनि रिपोर्ट पनि गर्न सकिन्थ्यो। अब यहीँ लैजाने बेला यहाँबाट मलाई सिधै आफ्नो घरमा नलगेर सिधै बम्बई लगेको डाइरेक्ट। अनि नेपालगञ्जबाट मलाई कुट्दै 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 लग्यो हो कि त्यसले, कुट्दै उहाँ।
विवाह गरेर सिधै तपाईँहरू इन्डिया जानुभएको बम्बईमा?
हजुर हजुर। अनि कुट्दै लगेको। अनि त्यहाँबाट त्यहाँ पनि भने मैले, अनि पछि त सहन सकेन, तलतिर ग्राउन्डमा गएर अनि तपाईँको बुवाले यस्तो यस्तो गर्नुहुन्छ, खाना बनाउनु पनि दिनु भएन, अनि तपाईँले आफ्नो लागि ल्याउनु भएको कि आफ्नो बुवाको लागि ल्याउनु भएको त्यति भनिदिनुहोस् मलाई, होइन भने यहाँ पनि त होला नि चौकी, म सेठसँग भनिदिन्छु यो कुरा सबै। अनि सेठसँग भनिसकेपछि अनि सेठले लैजान्छ मलाई चौकीमा भन्दाखेरि अनि अहिले यो कुरा यसै गोप्यमै राखेर पछि बेलुका गरौँला भन भने। अनि दिउँसोबाट निहुँ खोजिरहेको कि अब बुवाको मुखले भन्न विश्वास नमान्ने त्यसले। अनि पछि फेरि अनि जा रुममा सुत अहिले पल्टी, अनि पछि बुवालाई यहाँ पठाइदिएँ म कुरा गर्छु भनेर अनि तलतिर ग्राउन्डमा गयो। अनि गाली गर्दै गर्दै जानुभयो क्या बुवा तलतिर। अनि यसरी भागी रन्डी यता त्यता भनेर जानुभयो। पछि अनि फेरि म माथितिर गरेर सुतेर ग्राउन्डबाट फेरि उता गएर फोन गर भन्नुभयो।
ट्यारिजमा जानुभएछ, त्यहाँबाट ट्यारिजमा गएर फोन गर्नुभयो। अनि कहाँ छ भन्नुभयो, म रुममा सुतेछु भने। अनि यहाँ ट्यारिजमा कस्तो खुल्ला ठाउँ रहेछ, कसैले नदेख्ने ठाउँ रहेछ, यहाँ आइज न एकछिन यहाँ काम छ भनाउनु भयो। अनि मैले भने
ससुराले?
म त आउन्न त्यहाँ माथि, अब 15 मालामा मैले काम पनि गर्थेँ कि त्यहाँ 15 मालामा काम गर्थेँ, घरको झाडु पोजा, अनि स्कुलमा पनि जान्थेँ। अनि 15 मालाको अङ्कल आन्टीहरू त्यहीँ हुन्छन्, देख्छन् मलाई, वन्दना कहाँ गई कहाँ गई माथि भनेर अनि भन्नुहुन्छ, म त जान्न भन भने, आउन्न भने। अनि कस्तो राम्रो ठाउँ रहेछ भनेर ट्यारिजमा तलमाथि तलमाथि गरेको सेठले पनि देखेको। अनि सेठले मलाई बोलाएर सोध्यो, अनि फोन गरेर यहाँ त भन। अनि म गएँ। अनि यो को यसरी लिफ्टमा तल र माथि गरिराख्ने भनेपछि अनि मैले मेरो ससुरो हो भने। अनि मलाई यस्तो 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 गर्नु लाग्यो, यस्तो यस्तो गर्छ भनेर मैले उनीहरूलाई भने,
ए, त्यहाँको चाहिँ बसहरूलाई जो सेटहरूलाई मालिकलाई भनेपछि
सेठलाई भने। अनि काम गर्ने 15 मालामा पनि भने, मलाई यस्तो यस्तो भयो अङ्कल भन भने। पछि अनि आएर अनि श्रीमानलाई थर्कायो क्या, अब आफ्नो लागि ल्याएको कि तेरो पापाको लागि ल्याएको, तुरुन्त यसलाई जहाँबाट जुन ठाउँबाट ल्याएको थिइस् त्यही ठाउँमा लगेर पुऱ्याइदिए भन भनेर धेरै कुरा भयो त्यहाँ। अनि पछि अनि त्यो भनेर उँभो गइसकेपछि मलाई आएर एकदम कुट्यो क्या रुममा,
ए तपाईँको श्रीमानले नै कुट्नुभयो यो
एकदम कुटेर अनि चापीले के यहाँ चापीले हानेर यहाँ घाउ पनि छ यहाँ यहाँ, अनि पुरा मुखको बारेर अनि मेरो हेर्ने अवस्थै भएन। यसरी कुरा लगाउने माथि गएर साहुसित सेठसित, तेरा मान्छे हुन्, तेरो पोइ हो कि को हो त, जा त्यहीसित बस, त्यही 15 मालाको बड्डासँग बस गएर भन भने भन्यो। अनि होइन भने तँलाई म यसैमा काटेर तेरो टाउको गडरमा फालिदिन्छु अनि भन भन्ने कुरा गर्यो। अनि मैले भने किन यस्तो गर्नुहुन्छ, तपाईँको बुवाको ल्याउनु भएको, पहिला आफ्नो बुवाको असली रूप हेर्नुहोस् अनि मलाई भन्नुहोस् भन भनेर। अनि त्यसो भए बुवालाई आज यहीँ बस्न भन्छु, के रहेछ देखाउन सक्छस् भने तेरा बाको औकात छ भने जा देखाइ भन भन्नुभयो। अनि मैले ठिकै छ म बुवालाई यहीँ बस्न भन्छु भने। अनि त्यतिखेर बुवा अब उहाँको कार्की पनि थियो कि त्यो गाउँको एउटा बसन्त कार्की भन्ने दाइ हुनुहुन्थ्यो, तिनैकोमा गएर बसेका रहेछन्। अनि फोन गरेर अनि आज म यतै बस्छु, मलाई यस्तो यस्तो गर्न दिनेस् कि नै, बेलुका सेक्स गर्न दिनेस् कि नै भनेर फोन गरेर सोध्नुभयो। अनि
यो कुरा चाहिँ तपाईँसँग कुनै होइन भनौँ न लाज नमानिकन यो कुरा डाइरेक्टली भन्नुहुन्थ्यो उहाँले?
डाइरेक्ट भनेर अनि मैले धेरै कुरा छन् यस्ता त कति छन् कति, त्यो आफ्नै छोराले समेत सुनेको छ सबै कुरा यस्तो।
उहाँले चाहिँ बाउले यतिसम्म गर्दा अझैसम्म यतिसम्म गर्दा तपाईँको श्रीमानले तपाईँलाई चाहिँ कुनै कुरामा सपोर्ट दिनु भएन।
कुन
तपाईँको श्रीमानको व्यवहार कस्तो थियो? तपाईँ सम्बन्धमा बाँधिदिनु भयो, तपाईँको त अहिले बच्चा पनि रहेछ सानो छोरी छ भन्नुभयो होइन?
हजुर, मेरो श्रीमानको व्यवहार कस्तो थियो भने बम्बईमा पनि अब उहीँ दुल्लुकको एकजना फ्यामिली बसेका थिए। अनि मेरो श्रीमान सानो सानो कुरामा निहुँ खोज्ने के, खाना बनाएर दिए पनि नखाने। अनि बिल्डिङका सारा मालिकहरूले भन्ने भयो, अनि ऊ यसकी श्रीमतीहरू पनि काउन्टरमा आएर यिनीहरू एकै ठाउँमा बसेको हामीले अहिलेसम्म देखाएको छैनौँ, अर्काको श्रीमतीसँग दिउँसो बसेको हुन्छ अनि त्यहीसँग उँधो उँभो गरिरहन्छ भनेर अर्की केटी पनि थियो क्या, उसको दुईजना थिए। अहिले म उनीहरूलाई नाम खोल्दैन किनभने तिनीहरू मेरा आफन्तै हुन्, म तिनीहरूको नाम खोल्दैन। अनि सायद तिनीहरूले हेऱ्यो भने शङ्का पाउन सक्छन्। अनि त्यसकी श्रीमती अनि आउँदो रहेछ काउन्टरमा बस्ने, अनि त्यसकी छोरी पनि थिए। अनि श्रीमानले पनि त्यसकी छोरीलाई जाने बजारमा घुमाउने अनि मन लागेको चिज ल्याएर खानिदिने गर्ने। अनि तिनीहरू दुईजना बस्दा रहेछन् काउन्टरमा। अनि मलाई सबै बिल्डिङ देख्ने जतिले भन्ने भयो, अनि तँ आफ्नो श्रीमान त आफ्नो पतिसित बसेको काउन्टरमा र हामीले देखाएको छैनौँ, यो कसकी अर्काकी श्रीमती आएर तेरो पतिसित यसरी बसेर दिउँसो यसरी खेल्छन् यसरी जिस्किन्छन् भन्ने। अनि मलाई अनि दिउँसो म काम ड्युटीबाट आएँ भने अनि बेलुका अनि खानासाना बनाएर खाना खान आउनुहोस् भन्ने, अनि तेरा बाको हड्डी तैँले खा भन भन्ने, यस्तै यस्तै हो कि भन्ने, तेरा बाको हड्डी तैँले खा म खान्न भन्ने, निहुँ खोजिराख्ने। अनि पछि बेलुका अनि ससुरालाई त्यहाँ बसेर अनि खाना बनाएँ मैले, रोटी हालेँ, रोटी हालेर अनि त्यो दिन हाम्रो पङ्खा बिग्रिएको थियो रुमको, अनि उहाँको बसन्त कार्की दाइले गएर पङ्खा पनि बनाइदिनु भयो। अनि हामी चारजना बसेर खाना खायौँ। चारजना बसेर खाना खाइसकेपछि अनि म तलतिर ग्राउन्डमा आएँ। अनि मेरो श्रीमान पनि ग्राउन्डमा आइसकेपछि कार्की दाइ र मेरो ससुरा माथितिर बसेका थिए। अनि जा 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 मलाई निन्द्रा लाग्यो, मलाई म थाक लागेको छ, मलाई धेरै थकाइ लागेको छ, म सुति जान्छु भनेर ती कार्की दाइलाई त्यहाँबाट चाडेछन् रुमबाट। पछि अनि तिनी गइसकेपछि मलाई फोन गरेर अनि यहाँ त आ, यहाँ त आ, तँसँग कस्तो काम छ, जरुरी काम छ भन भन्यो। अनि मैले सिधै काउन्टरमा गएर तपाईँको बुवाले बोलाउनु भयो माथि, तुरुन्त पछि पछि आएर मेरो सपोर्ट गर्ने भए गर्नुहोस्, नत्र दुइटै बाउ छोरालाई यहीँ जेलमा हालिदिन्छु, मेरो कोही नभए नि भगवान् त होला मेरो पछि, तुरुन्त हिँड्ने भए हिँड्नुहोस्, नत्र भनेपछि म एक्लै जान्न, म त माथि सिधै सेठ थिम जान्छु भन्दाखेरि अनि हिँड हिँड भन। अनि मोबाइल थियो मेरो ठुलो मोबाइल, अनि मैले जेबमा हालेर इयरफोन कानमा लगाएँ, अनि त्यहाँबाट फोन चालु नै राखेँ। अनि श्रीमान पछि पछि आउनुहोस्, म अघि अघि जान्छु भने। अनि यहाँ आ, कस्तो भएछ यहाँ आन एकछिन, मलाई एकैचोटि सेक्स गर्न दे अनि म जान्छु भन भनिसकेपछि अनि आउनुहोस् भनेर माथि रुममा गएर जाँदाखेरि आफ्नो बाहिर बिस्तारा लगाइदिएको बिस्तारा छोडेर भित्र रुममा गएर मेरो रुममा गएर नाङ्गै सुतेको ससुरा, एकदम नाङ्गै, अनि केही पनि नै शरीरमा कपडा। अनि मैले यस्तै आँखा छोपेँ, यस्तै गरेर आँखा छोपेर अनि उता फर्किएको थिएँ। अनि किन उता फर्किन्छ, आ त बस भनेर मेरो सुरुवाल यस्तरी खिच्नु भएको थियो।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै कि तपाईँको श्रीमानले बेवास्ता वास्ता नगर्दा अथवा तपाईँको ससुराले योसम्म गर्न पुगे होइन, यदि तपाईँको श्रीमानले तपाईँसँग राम्रो रिलेसनसिप अथवा तपाईँलाई वास्ता गर्थे र तपाईँलाई त्यति केयरफुल गर्थे भने सायद तपाईँको ससुराले तपाईँलाई हात पनि लगाउन परैबाट भाग्थे होला सायद।
हजुर हजुर
त्यो कुरा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यी दुवै मध्येमा अथवा श्रीमान र तपाईँको ससुरा मिलामत्वमा भएको अथवा श्रीमानले वास्ता नगरेर यस्तो कुरा हुन पुग्यो भन्नुहुन्छ, या त तपाईँ त अब त्यो फिल्डमा अथवा तपाईँले त्यो चाहनु भएको भए तपाईँ अथवा त्यो सम्बन्धमा बाँधिनु भएको भए सायद यो कुरा आज यहाँ मिडियामा आएर तपाईँ खुलाउनुहुन्थेन होला।
एकदम।
हामीलाई दर्शकले पनि हेर्नु भएको छ, बहिनीले चाहिँ जो कुरा हो त्यो सत्य तथ्य यथार्थ कुरा खुलाउनु भएको छ। त्यो विषयले तपाईँले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनभने यो बोलेको कुरा कुनै भाइरल हुनको लागि पनि होइन। दर्शकबिन, आफूलाई पढेको पीडित, यी पीडित युवती जो पीडा अहिले चाहिँ तपाईँहरूमा आज पुग्दैछन्, जो उहाँले चाहिँ यो सम्बन्धमा सहकार्य भएर गरेको भए सायद उहाँलाई मात्रै यो दुनियाँको सामु देख्ने मन थिएन होला। हामी यस विषयमा भन्न चाहन्छौँ, तपाईँको श्रीमानले गर्दामा सायद यो इफेक्ट पर्न सकेको हामी पनि कमजोरी ठान्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भनेपछि अब मेरो भिडियो त्यतिखेर खिचियो र त्यहाँभन्दा पछि श्रीमानले पनि भन्यो कि तैँले दुनियाँलाई भनिस् र सबैलाई भनिस् र मैले मेरो बुवालाई दुई चारचोटि हान्न पुगेँ, तर अन्डीलाई त मैले यहाँबाट सिधै बिक्री बेच्ने भनेर ल्याएको, तँलाई त हाम्रो बाउ।
भिडियोको कुरा आइरहेछ नि, जो चाहिँ भिडियो हामी प्रमाणसहित पाउनेछौँ होइन, फेरि अर्को भिडियोमा तपाईँ प्रमाणसहित फेरि त्यो भिडियो छ कि छैन भन्ने कुरा दर्शकले पनि फेरि के भन्न चाहनुहुन्छ भनेपछि साँच्चीकै यो कुरा वाहियात हुनसक्छ भन्न सक्नुहुन्छ सायद।
हजुर
हामी चाहिँ त्यो भिडियो पाउन सक्छौँ, खिचेको भिडियो हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा तपाईँ प्रमाणसहित हामीसँग फेरि पनि आउनुहुन्छ होइन।
म हजुर हजुर आउँछु म, छ भिडियो छ।
भिडियो चाहिँ छ क्लिप, अब त्यो भिडियो तपाईँ चाहिँ खोजेर हामीसँग चाहिँ प्राप्त गराउनुहुन्छ र त्यो भिडियोको प्रमाणसहित हामीले तपाईँलाई चाहिँ अर्को भिडियोको साथमा फेरि पनि ल्याउनेछौँ है। त्यो भिडियो चाहिँ एकदम त्यो प्रमाणसहित भयो भने त तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ नि त, यो कुरा कसरी भयो अथवा श्रीमानको तपाईँको ससुराले यो गरेको कार्यप्रति अहिले चाहिँ जो कुरा गरिराख्नु भएको छ नि, यो कुराले चाहिँ बाउ छोरा मिले जस्तो पनि देखिन्छ र त्यो भिडियोमा के भनिएको छ अथवा त्यो भिडियो खिच्ने तपाईँले पनि खिच्नु भयो होला नि त्यो भिडियो त, भिडियोमा त अलग्गै खालको होला नि त त्यहाँ, त्यो बारेमा पनि हामी जानकारी दिनेछौँ भन्दै हामी बिदा हुन चाहन्छु।
हजुर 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 हजुर।
फलोअप रिपोर्ट हामी चाहिँ फेरि पनि त्यो चाहिँ प्रमाणसहित उपस्थित हुनेछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजलाई भने।